पछिल्लो समय युरोपियन मुलुकहरूमा नेपालीहरूको एउटा आर्थिक सम्पन्न गर्ने, एउटा श्रमजीवी गर्ने मुख्य थलोको रूपमा भएको छ। किनभने पछिल्लो समयमा नेपालीहरू विभिन्न देशबाट अथवा नेपालबाट अथवा इन्डियाबाट एउटा भिसा लगाएर अथवा एउटा विभिन्न वेहरू बनाएर युरोपियन मुलुकमा धेरैभन्दा धेरै नेपालीहरू एउटा आर्थिक रूपमा सम्पन्न गर्नको लागि आएको छ। र यो सँगसँगै नेपालीहरूले विभिन्न शीर्षकमा अथवा विभिन्न बहानामा त्यही नेपालीहरूले नै नेपालीलाई ठगेको रेकर्डहरू पनि धेरै आइरहेको छ। अब युरोपियन मुलुकहरूमा जस्तै Romania, Croatia, Cyprus, Bulgaria, Slovakia, Malta, Poland यावत देशहरू त पर्छ नै सेन्जेन कन्ट्रीमा, तर विशेष त्यो देशहरूमा पनि विशेष विशेषमा अझ स्लोभाकिया अनि त्यसपछि रोमानिया, क्रोएसिया, बुल्गेरिया जस्ता देशहरूमा चाहिँ अहिले पनि पछिल्लो समयमा पनि भिसाहरू अलिकति दिएको कारणले गर्दाखेरि नेपालीहरूको फ्लो राम्रै बढिरहेको छ हालसालैको कुराकानी पनि गर्नु पर्दाखेरि। र यो सँगसँगै नेपालीहरूले एउटा नेपालमा भइसके पछाडि कुन वे खोज्दै विभिन्न वेहरू खोज्दै खोज्दै उनीहरू विदेश पलायन हुनुपर्नेको छ। त्यसमा पनि अझ युरोपियन देशमा जाने बित्तिकै के के न पाउने हो, के के न गर्न सकिन्छ भन्ने एउटा उद्देश्यले उनीहरू एउटा विदेश पलायन भएको हुन्छ। तर जब नेपालबाट विभिन्न वेहरू खोज्दै खोज्दै विदेशको पलायन यात्रा तयार गरिसके पछाडि पनि जब यस्ता युरोपियन देशहरूमा पुग्नुपर्छ र यसरी पुगिसके पछाडि पनि विभिन्न बहाना शीर्षकमा त्यही नेपालीहरूबाट नै ठगिएको धेरैभन्दा धेरै घटना पनि आएको छ। र पछिल्लो समयमा मलाई पनि फोनहरू, म्यासेजहरू धेरैभन्दा धेरै आउन थालेको छ। हामी यो देशमा छु, यस्तो गर्यो नेपालीहरूले, उस्तो गर्यो नेपाली भनेर मलाई धेरैभन्दा धेरै खबर चाहिँ आएको छ। तर त्यो आए सँगसँगै अब हामीले पनि अब एउटा नेपालीको नाताले, एउटा मानवताले अरू त केही पनि गर्न सकिँदैन, किनभने यहाँको नीति नियम अथवा कानुनभन्दा माथि कोही पनि हुँदैन। र यो हुँदाहुँदै पनि एउटा नेपालीले अर्को नेपालीलाई विभिन्न बहानामा, विभिन्न शीर्षकमा चाहिँ ठगिने, लुट्ने जस्ता कार्यहरू चाहिँ नगर्नु होला। किनभने एउटा हामीले मानवताको नाताले पनि एउटा नेपालीत्वपनको आधारमा भए पनि हामीले सहयोग गर्नुपर्छ, उद्धार गर्नुपर्छ। किनभने अब नआउनु विदेश आइसकेछ, यहाँ भोलिको दिनमा पर्दाखेरि एक नेपालीले अर्को नेपालीलाई सहयोग गर्ने हो, उद्धार गर्ने हो, यहाँ विदेशमा भएको विभिन्न व्यक्तिहरूले पक्कै पनि गरिँदैन। अब यो भइसँगै अब नेपालीहरू हामी कस्तो कस्तो कुरामा चाहिँ अलिकति सतर्क रहने त, किनभने हामी नेपालीहरू आर्थिक रूपमा सम्पन्न गर्नको लागि आएको हुन्छ मुख्य उद्देश्य त। अनि हामी जाँदा जाँदै जानी नजानी अन्जानमा हामी त्यो देश जाँदाखेरि चाहिँ राम्रो हुन्छ कि, त्यो देश जाँदाखेरि चाहिँ राम्रो हुन्छ कि भनेर हामी विभिन्न देशहरू छान्ने, चुज गर्ने गर्छौँ। र यो गरे सँगसँगै अनि हामीले विभिन्न दुःख पीडा हो हरेक हामीले भोग्नु पनि परेको छ। किनभने जब विदेशको यात्रा तयार गरे सँगै हामी नेपालको जुन जहाज चढिसके पछाडि नै हामीले विभिन्न दुःख पीडा सङ्घर्ष त भोग्नै पर्छ नै। तर त्यो हुँदाहुँदै एक देशबाट अर्को देशमा जाने, सेन्जेन देशहरूमा यहाँ राम्रो हुन्छ, त्यहाँ राम्रो हुन्छ, अझ त्यसमा पनि विभिन्न सोसल मिडियाहरूको प्रयोग गरेर सोसल मिडियाहरूमा को आधारमा चाहिँ, विज्ञापनको आधारमा चाहिँ हामी अर्को देशमा जान्छौँ अनि त्यहाँ गएर कार्ड बन्दैन, त्यहाँ काम पाउँदैन, अनि विभिन्न दुःख पीडा पाउँदाखेरि चाहिँ हामीलाई सम्झिन्छौँ। अनि यस्तो भइसकेपछि हामीले के नै गर्न सकिन्छ र? किनभने तपाईँहरू पहिला सुरुमा त कुनै पनि सेन्जेन देशको तपाईँहरू नीति नियमभन्दा बाहिर जानु भएन, किनभने गभर्मेन्टको रुल्स एन्ड रेगुलेसनभन्दा आउट अफ ट्र्याकमा तपाईँहरू जानुभयो भने पक्कै पनि तपाईँहरूले दुःख पाउनुहुन्छ। त्यही भएर म सम्पूर्ण नेपालीहरूलाई के पनि भन्न चाहन्छु भने तपाईँहरू नेपालबाट जुन देशको लागि एप्लाई गरेर जानुभएको छ तपाईँहरू त्यही देशमा बस्नुहोस्। किनभने विगतको दिनमा हाम्रा अग्रजहरूले जुन खाडीमा गएर जुन पसिना बगाएको छ, उहाँहरूले जुन थोरै रकममा भए पनि एउटा आफ्नो जीविकोपार्जन गरेको छ भने पक्कै पनि हामीले युरोपमा आएर पनि हामीले यसै गरी जीविकोपार्जन गर्न सकिन्छ। किनभने हामीलाई एकैचोटि यति धेरै पैसा कमाउनु पर्ने, झ्यापझुप कमाएर के नै गर्ने भनेर हामी विभिन्न लोभ लालचमा फसेर जान्छौँ अनि गइसके पछाडि त्यहाँ पुगेर पक्कै पनि अवश्य नै दुःख पाउँछौँ। अनि त्यसपछि चाहिँ अनि हामीलाई अनि अर्को अर्को समस्याहरू बढ्दै जान्छ। किनभने युरोपियन देशको सेन्जेन कन्ट्रीहरूमा 26-27 वटा छ र त्यो देशहरूमा सेन्जेन त्यत्तिकै बनाएको होइन। सेन्जेन बनाउने बित्तिकै हामी त्यो देशबाट अर्को देश जान मिल्ने, काम गर्न मिल्ने, भोलि डकुमेन्टहरू बनिहाल्ने यावत कुरा भयो भने पक्कै पनि नेपालीहरूको अन्तिम बिन्दु भनेको जर्मन, लक्जमबर्ग, नेदरल्यान्ड यस्ता देशहरूमा जाने पक्कै पनि नेपालीहरू चाहिँ वार वार्ते हुन्छ। त्यही भएर हामी यसरी पैसाको पछि लाग्नुहुन्न, किनभने हामी एउटा युरोपियन देशमा छौँ, युरोपमा छौँ। यसरी युरोपमा भइसके पछाडि हामीले लङ लास्टिङ समय सोच्नुपर्छ। भोलिको दिनमा फ्यामिलीदेखि लिएर फ्यामिलीको फ्युचरदेखि लिएर हरेक कुरा हामीले सोचेर मात्रै काम गर्नुपर्छ। त्यही भएर तपाईँहरू अहिले सम्पूर्ण पैसाको पछि नलाग्नु होला। र अर्को कुरो गर्न आयो, किनभने युरोपमा छौँ हामी युरोपमा भइसके पछाडि हामीले नेपालको देशसँगको नीति नियम कानुनसँग हामीले तुलना गरेर कहिले पनि हिँड्नु हुँदैन। अनि तपाईँहरू सधैँले फोन गर्नुहुन्छ, सर हाम्रो यसरी कार्ड बनेन, यस्तो भयो, यस्तो समस्या पऱ्यो, तपाईँहरूले फोन गरिदिनु पऱ्यो, तपाईँहरूले भनिदियो भने काम गर्नुहुन्छ, यावत कुराहरू छ। यो चाहिँ विदेशको लागि सबै बकवास क्वेसन हो, किनभने कसैको पावर चल्ने भए, कसैको फोन गर्ने बित्तिकै सम्पूर्ण काम हुने भए यहाँ किन चाहिँ हामी नै चाहिँ किन यहाँ बस्थ्यौँ र हामी पनि जान्थ्यौँ नि अरू अरू देश। यो नेपाल होइन, यो विदेश हो। विदेशमा सबै कुरो नीति नियममा चल्छ, कानुनमा चल्छ, कानुनभन्दा माथि कोही पनि हुँदैन। र अर्को कुरो नीति नियमको कुरो गरेसँगै जब अमेरिकाबाट डोनाल्ड ट्रम्पले आप्रवासीहरूलाई टाइट गर्न सुरु गर्यो, त्यो सँगसँगै युरोपियन मुलुकहरूले पनि आप्रवासीहरूलाई टाइट गर्न सुरु गरिसक्यो। र यो सुरु गर्ने क्रममा कति नेपालीहरू डिपोर्ट पनि हुनुभएको छ र कति नेपालीहरूले दुःख पीडा पनि पाउनु परेको छ र कति साथीहरू युरोपको यात्रा तयार गरेर युरोप पुगेर पनि लाखौँ पैसा तिरेर गए पनि रित्तो हात नेपाल फर्किनुपर्ने अवस्था अहिले पनि छ र भोलिको दिनमा तपाईँ हाम्रो पनि अवश्य नै आउन सक्छ। र यो आउनको नदिनको लागि के गर्नु पर्यो भन्दाखेरि हामीले सुरुमा कुनै पनि देशको चाहिँ नीति नियम रुल्सभन्दा हामी बाहिर जानु भएन। भलै होला सेन्जेन देशको रुल्सहरू सबैको एउटै होला इयुभित्रको, तर उनीहरूको पनि लिमिट रुल्सहरू र चाहिने रुल्सहरू मात्रै लिमिट हुन्छ। अरू भनेको प्रत्येक देशको आफ्नो आफ्नो रुल्स हुन्छ, प्रत्येक देशको आफ्नो आफ्नो फरक फरक नीति नियम हुन्छ। त्यही भएर हामी अब जस्तै मानिलिउँ रोमानियामा यो रुल छ, क्रोएसियामा हुन्छ होला, किनभने यहाँ भएछ किन त्यहाँ नहुने, हामी सेन्जेन कन्ट्रीमा छु भन्ने कुराहरू हामीले त्याग्नु होला। र यो भएसँगै अब सेन्जेन कन्ट्रीले यही अक्टोबर 11-12 तारिकदेखि चाहिँ जुन के भन्छ entry exit system EES system लागू गरेको सिमानाहरूमा चाहिँ युरोपियन देशहरूले लागू गरेको छ। योले चाहिँ झन् कडाइ हुनेछ, किनभने हामी एउटा सेन्जेन देशबाट अर्को सेन्जेन देशमा भनेको हामी मात्र 90 दिन बस्नको लागि जान पाउने हो, 90 दिन मजाले घुम्नको लागि काम गर्नको लागि पाउने हो, त्योभन्दा बाहिर पाउँदैन। र यो नीति नियमले झनै कडाइ पनि गर्नेछ र आप्रवासीहरूलाई EU long term कार्डहरूमा पनि एकदमै धेरै कडाइ गरेको छ। यो कडाइ गरेसँगै हामीले चाहिँ अब लामो समय बस्ने युरोपियन देशहरूमा त्यसपछि हामीले EU long term लिने भन्ने सोचाइमा राख्नुहुने सम्पूर्ण नेपालीहरूलाई यसले पक्कै न केही न केही बाधा अर्चन अवश्य नै ल्याउनेछ। तर हामी नेपालीहरू चाहिँ के सोच्छौँ भने जे कुरा पनि हामी चाहिने भन्दा बढी सोच्छौँ र चाहिने भन्दा बढी सोचेपछि के हुन्छ भन्दाखेरि त्यसले फाइदाजनक होइन, त्यसले चाहिँ फेरि सिधै घाटामा पुर्याउँछ। हामी नेपालबाट विदेशको यात्रा तयार गर्नुभन्दा अगाडि हामी विभिन्न कुरो सोच्छौँ, हामी विभिन्न यस्तो गर्छौँ उस्तो गर्छौँ, भविष्य यस्तो बनाउँछौँ, फ्यामिली यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर सोच्छौँ। र जब हामी विदेश आइपुगिसके पछाडि चाहिँ हामी गभर्मेन्टको रुल्स एन्ड रेगुलेसनभन्दा हामी आउट अफ ट्र्याकमा जान्छौँ। र यस्तो भइसके पछाडि के हुन्छ त भन्दाखेरि अनि भोलिको दिनमा हामीले नेपालबाट जे जे सोचेर आउनु भएको छ र त्यो सबै चाहिँ हाम्रो सपना चकनाचुर हुन्छ र यस्तो भइसके पछाडि अवश्य नै दुःख पाइन्छ। अनि तपाईँहरूलाई मैले के पनि भन्न चाहेँ भने तपाईँहरू नेपालबाट कुन ठाउँको भिसा लगाएर आउनु भएको छ, कृपया तपाईँहरू त्यही ठाउँमा बस्नुहोस्, चाहे त्यहाँ 50,000 होस्, चाहे त्यहाँ 1 लाख होस्, चाहे 20,000 किन कमाइ नहोस्, तपाईँहरू त्यहीँ बस्नुहोला। किनभने नेपालबाट तपाईँहरू जुन जुन वेबाट आउनु भएको छ, जुन जुन माइन्ड मेकअप गरेर आउनु भएको छ त्यो अवश्य नै छ। किनभने तपाईँहरू रोमानियामा हुनुहुन्छ, क्रोएसियामा हुनुहुन्छ, पोल्यान्ड आउने बित्तिकै 3 लाख 4 लाख कमाउने त्यहाँ जाने हो भन्ने सोचाइ आउनु भएन, किनभने तपाईँहरूको माइन्ड नै इलिगल भइसक्यो अलरेडी। किनभने पैसाको पछि लाग्न थाल्यो भने भोलिको दिनमा हामी अवश्य नै इलिगल हुन्छ। किनभने पैसा त कमाउनुपर्छ, हामी पैसा नकमाउन भने कमाउनु लागि आएको हो। तर किनभने कि तपाईँहरूले नेपालबाटै पोल्यान्ड जाने भने पहिल्यै माइन्ड मेकअप गरेर त्यही अनुसारले तपाईँ पोल्यान्ड उड्नेतिर लाग्नु पर्यो, होइन भने पहिला तपाईँ नेपालबाट रोमानिया उठ्छु भनेर माइन्ड मेकअप गर्ने अनि रोमानिया उड्ने त्यहाँ जाने, अनि फेरि रोमानियाबाट पोल्यान्ड आएर पोल्यान्डको कार्ड बनाउँछु र त्यहाँ गएर काम गर्छु भन्नु चाहिँ त्यो तपाईँहरूको त्यो माइन्ड मेकअप नै तपाईँहरूको इलिगल भइसक्यो, त्यो चाहिँ रङ वे भइसक्यो। यसरी रङ वेबाट गभर्मेन्टको रुल्स एन्ड रेगुलेसनभन्दा आउट अफ ट्र्याकमा तपाईँहरू जानुभयो भने तपाईँहरूले पक्कै पनि भोलिको दिनमा दुःख अवश्य नै पाउनुहुन्छ। र यति बेला जाँदा जाँदै पोल्यान्डको पनि कुराकानी गरौँ। पोल्यान्डमा पनि अहिले हालसालको केसमा पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू धेरै अब एक नेपालीबाट अर्को नेपालीहरू समक्ष लुटिन पनि पुगेको छ, ठगिन पनि पुगेको छ। त्यसको साथसाथै अझै पनि सेन्जेन देशबाट साथीहरू आउँदै हुनुहुन्छ र आउने क्रम जारी छ। अब यो केसमा मैले के भन्न चाहेँ भन्दाखेरि मलाई धेरैभन्दा धेरै फोन म्यासेजहरू पनि आउँछ। अब मैले सम्भवतः सबैको म्यासेज फोनको रिप्लाई दिने कोसिस चाहिँ मैले गरिरहेकै हुन्छु, गरिरहेको पनि छु। र त्यो जाँदा जाँदैखेरि म तपाईँहरूलाई के पनि भन्छु भने तपाईँहरू मेको 26 तारिकभन्दा यता पोल्यान्ड आउनेको डकुमेन्ट बन्दैन। र यो भइसके पछाडि तपाईँहरू किन आउने त पोल्यान्डलाई फेरि? Why to choose this Poland? Poland आउने बित्तिकै तपाईँहरूले महिनाको 4 लाख 5 लाख कमाउने अवश्य नै होइन। पोल्यान्डमा अरू के नै छ त, होइन? किनभने तपाईँहरू पोल्यान्ड आएर भोलिको दिनमा इलिगल भएर डिपोर्ट भएर फर्किएको र डिपोर्ट भयो भनेर मलाई म्यासेज गरेको फोन गरेको सुन्नु पर्दाखेरि त अलिकति मेरो पनि मन नरमाइलो लाग्छ नि त। गभर्मेन्टले लागू गरिसक्यो तपाईँहरूको चाहिँ मेको 26 तारिकभन्दा यता डकुमेन्ट सबमिट भएकोहरूको कार्ड बन्दैन भनेर। अझै पनि तपाईँहरू गभर्मेन्टको रुल्स एन्ड रेगुलेसन तोडेर तपाईँहरू गभर्मेन्टको नीति नियमभन्दा तपाईँहरू बाहिर जानुभएको छ। अनि भइसकेपछि तपाईँहरूको कार्ड बन्छ त। अनि कति साथीहरूले भन्नुहुन्छ कम्पनीबाट पर्मिट निकालिदिन्छ अनि त्यसपछि हाम्रो कार्ड बन्छ, अनि त्यसपछि हामी त लिगली भइहाल्यो नि सर भनेर उल्टै मलाई सिकाउँछ। अनि यस्तो केसमा मैले बारम्बार भनिरहेको छु, कम्पनी र गभर्मेन्ट सधैँ फरक हुन्छ। किनभने कम्पनी प्राइभेट सेक्टर हुन्छ, गभर्मेन्ट भनेको गभर्मेन्टै हो। कम्पनीले सम्पूर्ण डकुमेन्टहरूको प्रोसेस गर्छ, कार्ड एप्लाई गर्छ, काम कम्पनीले गर्छ र कार्ड दिने सबै डकुमेन्टहरू चेक गरेर यो ठिक छ ल, यसको यो बस्नको लागि लायक छ भनेर चेक गरेर कार्ड दिने काम चाहिँ गभर्मेन्टले गर्छ। त्यही भएर तपाईँहरू जहिले पनि जहाँसुकै देशमा हुनुहुन्छ, तपाईँहरू युरोपियन मुलुक अथवा तपाईँहरू गल्फ कन्ट्रीमै कुराकानी पनि गरौँ, गल्फ कन्ट्रीमा हुनुहुन्छ भने तपाईँहरू चाहिँ जहिले पनि गभर्मेन्टको रुल्स एन्ड रेगुलेसनभन्दा आउट अफ ट्र्याकमा जाने कोसिस गर्दै नगर्नु होला। किनभने हामी नेपालबाट विदेशको यात्रा तयार गरेसँगै हामीले विभिन्न सपनाहरू बुनेको छ, सपनाहरू तयार गरेको छ, त्यो सपनाहरू पुरा गर्नु छ, फ्यामिली भविष्य उज्जवल बनाउनु छ। त्यो फ्यामिली भविष्य उज्जवल गर्नको लागि हामी विदेशको यात्रा तयार गरेर विदेशसम्म आइपुगेको छौँ, सात समुद्र पारी, सबै फ्यामिली नेपालमा छोडेर। अनि यो छोडेर आएसँगै भोलिको दिनमा हामी फेरि गभर्मेन्टको रुल्सभन्दा पनि आउट अफ ट्र्याकमा जाँदै हुनुहुन्छ र जानुभयो भने भोलिको दिनमा यसले तपाईँलाई असर गर्न सक्छ, तपाईँको फ्यामिलीलाई असर गर्न सक्छ र हरेक सेक्सनमा असर हुन्छ। र यो असर हुन नदिनको लागि तपाईँहरू कहिले पनि रुल्स एन्ड रेगुलेसनभन्दा आउट अफ ट्र्याकमा जानु भएन। र अर्को कुरो डिपोर्टको केसहरूकोमा पनि कुराकानी गर्नुपर्दाखेरि डिपोर्टहरू पनि हरेक देशको आफ्नो आफ्नो फरक फरक रुल्सहरू छ। डिपोर्टहरू पनि कोही देशको सिधै डिपोर्ट हुने छ, कोही देशमा लिमिट समय पनि दिएको छ र कोही देशमा चाहिँ सिधै नेपाल फर्काइदिएको पनि छ। इमिग्रेसनहरूले अथवा त्यहाँ देशको गभर्मेन्ट्सहरूले फरक फरक रुल्सहरू बनाएको छ। त्यो रुल्सहरू हामीले फलो गर्नुपर्छ र एउटा सेन्जेन देशको रुल्स अर्को सेन्जेन देशमा टिपिकल्ली लागू हुँदैन, किनभने त्यो देशको रुल्सहरू फरक हुन्छ र अर्को देशको रुल्सहरू फरक हुन्छ। र त्यसपछि इन्ट्री एक्जिट सिस्टममा पनि कडाइ गरेको छ, त्यो पनि हामीले हेर्नु पर्यो, विचार गर्नु पर्यो। र हामी कुनै पनि सेन्जेन देश जाने भन्ने सोचमा हुनुहुन्छ भने बस 90 दिन जाने, 90 दिन बस्ने, घुमफिर गर्ने, डुल्ने अनि फर्किने भनेर तपाईँहरूले माइन्ड मेकअप गर्नुहोस्। ठिक छ, हामी युरोप आएको छु, घुम्न पाउँछ, डुल्न पाउँछ, 3 महिनासम्म मजाले 26-27 वटा देश हिँडडुल गर्न पाउँछ, डुल्न पाउँछ। त्यस्तो गर्ने भने तपाईँहरू सोचाइ लिनुहोला, होइन भने चाहिँ कार्ड बन्छ, लङ टर्म बस्न मिल्छ, इलिगल होइन लिगल बनाउँछ भनेर त्यो अनेक नेपालीहरूको कुरा सुन्नतिर लाग्नुभयो भने अवश्य नै तपाईँहरूले दुःख पाउँछ। त्यस्तो भएपछि पक्कै पनि एक नेपालीले अर्को नेपालीले सपोर्ट पनि गरिँदैन र लुटिनु पनि पुगेको छ। र लुट्ने कुराकानी गर्दा गर्दै तपाईँहरू सम्पूर्ण नेपालीहरूले एउटा कुरो एकदम विचार गर्नुहोला र तपाईँहरूले एक कुरो बुझ्नु पनि होला। के कुरा बुझ्नु होला भन्यो भने तपाईँहरू चाहिँ कुनै पनि युरोप कन्ट्रीमा हुनुहुन्छ र एक देशबाट अर्को देश जानलाई अथवा एउटै देशमा पनि काम चेन्ज गर्नलाई पैसा भनेको 1 रुपियाँ पनि लाग्दैन।
जसमा कुनै पनि नेपालीले यति पैसा लाग्छ, हामी काममा लगाइदिन्छौँ, हामी लिगल गरिदिन्छौँ यावत कुरा भन्नुभयो भने हाम्रो नमस्ते रमाइलो टिभीको चाहिँ बायोमा नम्बर छ, त्यहाँ डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ, वाट्सएप पनि गर्न सक्नुहुन्छ अनि हामी कुराकानी गर्छौँ। यदि भोलिको दिनमा कुनै पनि नेपालीले पैसा माग्ने काम, ठग्ने काम, लुट्ने काम गर्यो भने हामीलाई फोन गर्नुहोला। हामीसँग संस्था छ, हामीसँग टिम छ, हामीसँग एनआरएन छ, सम्पूर्णसँग हामी कुराकानी गरेर उहाँलाई कारवाही गर्नेछु। विगतको दिनमा त जो जसले जति ठग्ने ठग्यो सक्यो, तर अब भोलि आउने दिनमा पनि तपाईँहरू फेरि बारम्बार ठगिनु पर्यो भने, ठगिन पुग्नु भयो भने चाहिँ फेरि हामी कारवाहीतिर पनि लाग्छौँ, हामी कारवाही पनि गर्छौँ। र अर्को कुरो पोल्यान्डकै कुराकानी गर्दाखेरि दुबईमा भएको विभिन्न एजेन्टहरूले, विभिन्न मेन पावरहरूले विभिन्न टपिक गरेर पोल्यान्डलाई हाइलाइट गरेर निकै विज्ञापन गरेको छ। मेन पावर व्यावसायिकहरूको हो, आफ्नो आफ्नो तरिकाले विज्ञापन गर्न पाइन्छ, व्यावसायिकहरूको आफ्नो आफ्नो तरिकाले विज्ञापन गर्न पाइन्छ र सकिन्छ पनि। फेरि विज्ञापनमा पनि नेपाली नै प्रयोग गरेको छ, त्यो भएको त्यसमा पनि सिधै एक नेपालीले अर्को नेपालीले ठगेको देखिन्छ। अहिले पोल्यान्ड गभर्मेन्टले भिसा बन्द गरेको छ, भिसा दिएको छैन कुनै पनि देशको नागरिकलाई। त्यही भएर तपाईँहरू त्यो भ्रमको खेतीतिर नलाग्नुहोस्, त्यतातिर पैसा फसाउने काम नगर्नुहोस्, किनभने त्यहाँबाट नि मलाई म्यासेजहरू फोनहरू आएको छ, सर यस्तो यस्तो के हो कसो हो भनेर। त्यहाँबाट पनि तपाईँहरू अहिले नै तत्कालको लागि मैले फेरि प्रोसेसै नगर्नु भन्नेको त होइन, र मैले फेरि मेन पावरवालाकोलाई विज्ञापनै गर्न नपाउने भनेको पनि होइन। विज्ञापनी पनि उनीहरूले गर्न पाए, प्रोसेस पनि गर्न पाइयो, तर मैले बस गभर्मेन्टको रुल्स मात्रै भनेको हो। भोलिको दिनमा गभर्मेन्टको रुल्सभन्दा आउट अफ ट्र्याकमा कोही पनि हुँदैन। र अर्को कुरो जाँदा जाँदै म के पनि भन्छु भने तपाईँहरू जुनसुकै देशमा हुनुहोस्, गल्फमा हुनुहुन्छ, युरोपमा हुनुहुन्छ, कुन कुन देशमा हुनुहुन्छ, तपाईँहरू विभिन्न त्यो देशमा पक्कै पनि सङ्घ संस्थाहरू विभिन्न अवश्य नै छ। त्यो सङ्घ संस्था भइसकेपछि तपाईँहरू सम्पूर्ण त्यो संस्थामा जोडिनु होला। संस्थामा जोडिएपछि भोलिको दिनमा अवश्य नै तपाईँहरूलाई एउटा नेपालीत्वपन झल्काउने दर्शाउने एउटा आधार पनि हुन्छ। त्यो संस्थाबाट तपाईँहरूलाई भोलिको दिनमा पर्याय खण्डमा हेल्पफुल पनि हुन्छ, सहयोग पनि हुन्छ र विभिन्न तपाईँहरूले त्यहाँबाट फाइदा पनि लिन सक्नुहुन्छ। र त्यसको लागि तपाईँहरू सुरुमा संस्था जोडिनु होला, किनभने हामी नेपालमा छैन, हामी विदेशी भूमिमा छ र विदेशी भूमिमा भइसके पछाडि भोलिको दिनमा समस्या पर्दाखेरि वल्लो घरको मान्छेले पल्लो घरको मान्छेले सपोर्ट गर्छ भन्ने अवश्य नै हुँदैन। यस्तो बेला सपोर्ट गर्ने भनेको सङ्घ संस्था नै हो। र अब कुराकानी गरौँ विभिन्न कार्यक्रमहरू र विभिन्न प्रोग्रामहरू विभिन्न सङ्घ संस्थाहरूले आयोजना गरेको हुन्छ। अब त्यसमा कतिको लागि पर्ने, कतिको उपस्थित हुने, कतिको उपस्थित नहुने भन्ने कुरो पनि छ। अब त्यसमा पहिलो सुरुमा त म फ्यामिलीबाटै जोडिन चाहेँ, किनभने युरोपियन लाइफस्टाइल अलिकति फरक हुन्छ, तपाईँहरूले सोचे भन्दा नि अलिकति फरक हुन्छ। जुन यो युरोपियन लाइफस्टाइलमा भिज्न चाहने र रुझ्न चाहने व्यक्तिहरूले नेपालतिरको फ्यामिलीहरूको केस पनि अलिकति बिगारेको घटना पनि धेरै आइरहेको छ फेरि त्यो पनि। र यो भइसके पछाडि तपाईँहरूलाई म के सल्लाह सुझाव दिन्छु भने युरोपियन लाइफस्टाइलमा तपाईँहरू हिँड्नुहोस्, डुल्नुहोस्, इन्जोय गर्नुहोस्, तर तपाईँहरूले जुनसुकै काम गरे पनि तपाईँहरूले एउटा कुरा बिर्सिनु भएन कि मैले बिहे गरेको छ, मसँग फ्यामिली छ, मसँग बुवा आमा हुनुहुन्छ, मसँग बालबच्चा छ भन्ने कुरो तपाईँहरूले कहिले पनि बिर्सिनु भएन। र तपाईँहरू यता युरोपियन लाइफस्टाइलमा चाहिँ घुम्ने क्रममा, झुल्ने क्रममा तपाईँहरूले फ्यामिली ब्याकग्राउन्ड, फ्यामिली यावत कुराहरू कहिले पनि बिगार्नु भएन। तपाईँहरूले फ्यामिली सधैँभरि आफूलाई साथ सपोर्ट गर्ने व्यक्ति हो, फ्यामिली सधैँभरि चाहिन्छ। र यो सँगसँगै मैले यता जोड्न चाहेँ, अब फ्यामिलीको केसमा के जोड्न चाहेँ भने जब तपाईँसँग फ्यामिली साथमा हुन्छ भने सब थोक हुन्छ। यदि फ्यामिली साथमा भएन भने तपाईँ केही पनि हुँदैन। भलाइ भोलिको दिनमा तपाईँहरूले युरोपियन लाइफस्टाइल गरे पनि त्यो भनेको लिमिट समयको लागि, क्षणिक समयको लागि हो, त्यसले केही पनि हुँदैन। र मैले अघिको कुरामा जोड्नु पर्दाखेरि तपाईँहरू काम गर्नुहोस्, त्यसपछि फ्यामिलीसँग टाइम लिनुहोस्, त्यसपछि बाँकी भएको टाइम तपाईँहरू सङ्घ संस्थामा जोडिनुहोस्, समाजसेवामा जोडिनुहोस्, राजनीतिकमा जोडिनुहोस्, हरेक पाटोमा जोडिनुहोस्। किनभने हामी चाहिँ एउटा विदेशी भूमिमा बसेर पनि हामीले समाजसेवा गर्न सकिन्छ, हामीले राजनीति गर्न सकिन्छ, हामीले संस्था चलाउन सकिन्छ, हामीले नाच्न सकिन्छ, गाउन सकिन्छ, आफूसँग भएको प्रतिभा जहाँ पनि हामीले देखाउन सकिन्छ, दर्शाउन सकिन्छ। त्यसको लागि नै हो हामीलाई सङ्घ संस्था चाहिने र अरू यावत कुराहरू चाहिन्छ भन्दै म आजको भिडियो खासै लामो गर्न चाहन्न। मैले यो सम्पूर्ण विदेशी भूमिमा रहेको नेपालीहरूलाई एउटा टिप्स जस्तै एउटा तयार गरेर समग्रमा तयार गरेको भिडियो हो। अन्यथा नसोच्नु होला, किनभने सोसल मिडियामा साथीहरूले धेरैभन्दा धेरै तपाईँहरूले अन्यर्थ लिनुहुन्छ, फरक ढङ्गबाट लिनुहुन्छ। ठिक छ, लिनुहोस्, लिन पाउनुहुन्छ, तर एक नेपालीले अर्को नेपालीको खुट्टा तान्ने काम कहिले पनि नगर्नुहोला र अरूले गरेको रिसराग कहिले पनि नगर्नुहोला। उसले कसरी गरेको छ, म ऊभन्दा बरु राम्रो कसरी हुने भनेर तपाईँहरू सोच्नुहोस्, अवश्य नै भोलिको दिनमा राम्रो हुनेछ। होइन भने चाहिँ फेरि एउटा नेपालीले राम्रो गर्ने देख्ने बित्तिकै उसलाई चाहिँ तल झार्नतिर लाग्नु भयो भने भोलिको दिनमा अवश्य तपाईँ आफै तल पर्नुहुन्छ यस्तो केसले गर्दाखेरि भन्दै समग्र भिडियो तयार गरेर बनाएको, यसले अनर्थ नलिनुहोला। र बाँकी हामी चाँडै नै हाम्रो नमस्ते रमाइलो टिभीको टिकटक राम्रो गइरहेको छ, हामी युट्युब मार्फत चाहिँ हामी पोडकास्टमा जोडिने भनेर हाम्रो टिमले सरसल्लाह गरिरहेको छु र हामी पोल्यान्ड बसेरै चाँडै हामी पोडकास्ट पनि चलाउनेछु र पोडकास्ट चलाइसके पछाडि अरू हामीले त्यहाँबाट पनि एक्स्ट्रा इन्टरटेनमेन्ट पनि गर्न सकिन्छ र अरू विदेशमा बसेर दुःख पीडा सङ्घर्ष के हो भन्ने कुरा पनि हामी त्यहाँबाट प्रस्तुत गर्नेछ भन्दै आजको भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।